नमस्कार, बी न्यूजमा स्वागत छ। म राधा पोखरेल। न्यूज सुरु गरौं हेडलाइन्सबाट। नेपालमा थप 1603 जनामा कोरोना संक्रमण पुष्टि, 27 संक्रमितको मृत्यु। पत्रकार महासंघ गुल्मीद्वारा लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेललाई ज्ञापन पत्र, माग सम्बोधन नभई आन्दोलन गर्ने चेतावनी। गुल्मीमा थप 21 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 508 पुगे। र दलित मुक्ति मोर्चा गुल्मीद्वारा प्रधानमन्त्रीलाई ज्ञापन पत्र, शिक्षा मन्त्रीलाई बर्खास्त गर्न माग।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 079520628 र 9847004100।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 1603 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8132 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 1603 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 4876 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 1042 जनामा कोरोना पुष्टि भएको छ भने 3256 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 561 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2552 जना संक्रमित संक्रमणमुक्त भएका छन् भने थप 27 जना संक्रमितको ज्यान गएको छ।
नेपाल पत्रकार महासंघ जिल्ला शाखा गुल्मीले लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेललाई ज्ञापन पत्र पठाएको छ।
आइतबार जिल्ला प्रशासन कार्यालय गुल्मीका सहायक प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भण्डारी मार्फत लुम्बिनी प्रदेश सरकारलाई ज्ञापन पत्र बुझाइएको हो। लुम्बिनी प्रदेश सरकारले सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकप्रति नेपाल पत्रकार महासंघ जिल्ला शाखा गुल्मीले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। लुम्बिनी प्रदेश सरकारले सञ्चार माध्यमहरूको हकहितको रक्षा गर्नुको सट्टा पत्रकारहरूलाई दण्ड जरिवानादेखि जेल सजायसम्मको प्रावधान ल्याएको प्रति मुख्यमन्त्रीको ध्यान आकर्षण गराइएको हो। सञ्चारकर्मीहरूले हिजो खेलेका भूमिका चटक्क बिर्सिएर र मिडिया कर्मीहरूमाथि कानुनी डण्डा चलाउने सोच विधेयकमा प्रष्ट भएकाले यस्तो विधेयकलाई मुख्यमन्त्रीको हिसाबले तत्काल सरकारवालासँग छलफल गरेर सञ्चार मैत्री विधेयक निर्माण गर्न माग गरिएको नेपाल पत्रकार महासंघ जिल्ला शाखा गुल्मीका अध्यक्ष टोपलाल अर्यालले हस्ताक्षर गरेको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। यद्यपि सरकार यही अवस्थामा अघि बढेमा नेपाल पत्रकार महासंघले थप आन्दोलनका कार्यक्रम प्रदेशभरि नै सञ्चालन गर्न बाध्य हुने चेतावनी समेत दिएको छ।
गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा थप 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
पीसीआर परीक्षण गर्दा 1 जना र एन्टिजेन परीक्षण गर्दा 20 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। धुरकोट गाउँपालिकामा 14 जना, कालीगण्डकी गाउँपालिकामा 3 जना, रुरु क्षेत्र गाउँपालिकामा 1 जना, सत्यवती गाउँपालिकामा 1 जना, मदाने गाउँपालिकामा 1 जना र रेसुङ्गा नगरपालिकामा 1 जना गरी 21 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा सक्रिय संक्रमित 508 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 91 जनाले ज्यान गुमाएका छन्।
विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको भातृ संगठन दलित मुक्ति मोर्चाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र पठाएको छ।
आइतबार गुल्मीका सहायक प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भण्डारी मार्फत ज्ञापन पत्र बुझाइएको हो। असार 1 गते सञ्चारकर्मी तथा जात व्यवस्था उन्मुख मोर्चा नेपालकी केन्द्रीय सदस्य रूपा सुनारले कोठा खोज्न जाँदा गरिएको जातीय विभेद तथा छुवाछुतको ज्यादतीपूर्ण घटना र सो घटनाका दोषी घरबेटी सरस्वती प्रधानलाई कानूनी कारवाहीको माग गर्दै मोर्चाले ज्ञापन पत्र बुझाएको हो। दलित मुक्ति मोर्चा गुल्मीका अध्यक्ष बसन्त नेपालीले हस्ताक्षर गरेको ज्ञापन पत्रमा भनिएको छ, कानूनी रूपमा अगाडि बढेको केसलाई असार 9 गते शिक्षा तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले पद र शक्तिको दुरुपयोग गर्दै अपराधीलाई थुनामुक्त गराई आफै गाडीमा राखेर निवाससम्म पुर्याउनु अस्वाभाविक, अनैतिक र मर्यादा विपरीत कार्य हो। यसले आम दलित समुदायलाई अपमानित तथा पीडितलाई न्याय पाउनबाट वञ्चित गराउनु र पीडकलाई संरक्षण गरेको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। साथै घरबेटी सरस्वती प्रधान तथा शिक्षा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई पदमुक्त गरी कारवाही गर्न लगायतका माग समेत मोर्चाले गरेको छ।
नेपाल शिक्षक महासंघ रेसुङ्गा नगरपालिका गुल्मीले रेसुङ्गा नगरपालिकालाई ज्ञापन पत्र बुझाएको छ।
आइतबार रेसुङ्गा नगरपालिकाकै उपप्रमुख सीता भण्डारीलाई बाल मन्दिरमा एक कार्यक्रमका बीच ज्ञापन पत्र बुझाइएको हो। नेपाल शिक्षक महासंघ रेसुङ्गा नगरपालिका गुल्मीले रेसुङ्गा नगरपालिकाका सामुदायिक विद्यालयमा अध्यापन गराउने शिक्षकहरूलाई योग्यताको आधारमा पारिश्रमिक दिनुपर्ने जस्ता विषयमा ज्ञापन पत्र बुझाएको हो। नेपाल सरकारले आर्थिक वर्ष 2078-79 को बजेट मार्फत सामुदायिक विद्यालयमा कार्यरत विद्यालयका कर्मचारी, लेखापाल, कार्यालय सहयोगी, बाल विकास शिक्षकको पारिश्रमिक स्थानीय सरकारसँगको समन्वयमा उपलब्ध गराउने भनिएकोमा संघीय सरकारले तोके बमोजिमको न्यूनतम पारिश्रमिक तथा पद त योग्यता र क्षमताका आधारमा थप पारिश्रमिक गराउन ध्यान आकर्षण गराइएको शिक्षक महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष प्रेमनारायण भण्डारीले बताउनुभयो। रेसुङ्गा नगरपालिका उपप्रमुख सीता भण्डारीले शिक्षकहरूले उठाएका माग राम्रो भएको बताउँदै यसबारे कार्यपालिकाको बैठकमा थप छलफल गरी माग सम्बोधनतर्फ लाग्ने बताउनुभयो। साथै नगरपालिकाले कुनै हालतमा भए पनि उनीहरूको श्रमको आधारमा पारिश्रमिक उपलब्ध नगराई नगरपालिकामा धरना बस्ने र थप आन्दोलनका कार्यक्रम सञ्चालन गरिने बताइएको छ।
बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू:
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत।
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा।
बाइक तथा अटो वासिङको सुविधा।
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने।
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा।
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा।
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस् मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्कमाथि पेट्रोल पम्प मुनि।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मी सुनचाँदी व्यवसायी संघले नेपाल राष्ट्र बैंकलाई ज्ञापन पत्र पठाएको छ।
आइतबार जिल्ला प्रशासन कार्यालय गुल्मीका सहायक प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भण्डारी मार्फत राष्ट्र बैंकलाई ज्ञापन पत्र पठाइएको हो। सुनचाँदी व्यवसायीका लागि आवश्यक पर्ने कच्चा पदार्थ सुनको आपूर्ति पर्याप्त मात्रामा नहुँदा सुनचाँदी व्यवसाय गम्भीर असर परेको कुरा ज्ञापन पत्रमा उल्लेख गरिएको छ। सुनको आपूर्तिमा लागू गरिएको कोटा प्रणालीले गर्दा गहनाको माग बढ्ने समयमा ग्राहकहरूको मागलाई थेक्न सक्ने मात्रा सुनको आपूर्ति नहुँदा सुनको कालोबजारी गर्ने गिरोहले अवसरको फाइदा उठाइरहेको कुरा ज्ञापन पत्रमा उल्लेख छ। कालोबजारीले ग्राहक, व्यवसायी र राज्यलाई समेत हानि पुर्याउने भएकाले यस्तो प्रविधिलाई निरुत्साहित गर्न र निर्मूल पार्ने उपयुक्त नीति बनाई सुनको आपूर्तिलाई वैज्ञानिक र पारदर्शी बनाउन माग गरिएको नेपाल सुनचाँदी व्यवसायी संघ जिल्ला कार्य समितिका अध्यक्ष रामु सुनारले हस्ताक्षर गरेको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। कोटा प्रणाली अनुसार बिक्री वितरण गर्न प्रणालीले समय समयमा सुन अपर्याप्त हुने र बजारमा सुनको माग कम हुँदा बैंकमा सुन मौजातको अन्त्यका लागि कोटा प्रणाली खारेज गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालय गुल्मी मार्फत राष्ट्र बैंकलाई ज्ञापन पत्र पठाइएको हो। सहायक प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भण्डारीले आजै नेपाल राष्ट्र बैंक कार्यालयमा पठाउने बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउन सुनचाँदी व्यवसायीहरू राम सुनार, दीपक सुनार, झविन्द्र सुनार, ज्ञानेन्द्र सुनार, गोपाल सुनार, कृष्ण सुनार र सुवर्ण बराल लगायतका व्यवसायीहरूको उपस्थिति रहेको थियो।
अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वडा नम्बर 2 मा निर्माण भइरहेको कोल्ड स्टोरको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ।
नेपाल सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र श्री शिवशक्ति मिश्रित कृषक समूहको लागत तथा सहभागितामा सञ्चालित आयोजना बहुवर्षीय आयोजना हो। यो चिस्यान केन्द्र निर्माणको लागि मन्त्रालयबाट 1,87,75,074 रुपियाँ र शिवशक्ति कृषक समूहको 62,58,000 गरी कुल लागत 2,50,33,433 रुपियाँ रकममा निर्माण कार्य सम्पन्न हुन लागेको कोल्ड स्टोर निर्माण भएसँगै पाणिनीका किसानहरूमा खुसियाली छाएको छ। पाणिनी गाउँपालिका कृषिमा अगाडि भएका कारणले पनि यो चिस्यान केन्द्रलाई महत्वका साथ हेरिएको छ। विशेष गरी पाणिनी गाउँपालिका सिमलेका सुन्तला कृषक चिस्यान केन्द्र बनेसँगै अब सुन्तलामा बिचौलियाको अन्त्य हुने बताउँछन्। हरेक वर्ष बजारमा भाउ नपाउँदा पनि सुन्तला सस्तो मूल्यमा बेच्नुपर्ने बाध्यकारी परिस्थितिको अन्त्य हुने कृषकको भनाइ छ। सिमले एउटा गाउँबाट मात्रै वार्षिक 2 करोड भन्दा माथिको सुन्तला निर्यात हुने गर्दछ। यस गाउँका मानिसहरूको आम्दानीको मुख्य स्रोत भनेकै सुन्तला हो। यहाँ सुन्तला खेतीलाई अझै विस्तार गर्दै लगिएको छ। अबको 5 वर्षपछि गाउँमा मात्रै वार्षिक 4 करोड भन्दा माथिको सुन्तला निर्यात हुने अनुमान गरिएको छ।
हामी बिन्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। नेपालमा थप 1603 जनामा कोरोना संक्रमण पुष्टि, 27 संक्रमितको मृत्यु। पत्रकार महासंघ गुल्मीद्वारा लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेललाई ज्ञापन पत्र, माग सम्बोधन नभई आन्दोलन गर्ने चेतावनी। गुल्मीमा थप 21 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 508 पुगे। र दलित मुक्ति मोर्चा गुल्मीद्वारा प्रधानमन्त्रीलाई ज्ञापन पत्र, शिक्षा मन्त्रीलाई बर्खास्त गर्न माग। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।